मानव जीवन त आज छ, भोलि त एक दिन त हामी जान्छौँ। त्यो जाउन्जेलसम्म म राम्रो काम गरेर, परोपकारको निम्ति गरेर, सबैको हितको निम्ति एउटा मानवीय चाहिँ स्वभाव स्थापित गरेर त्यो कर्म गरेर मर्छु भनेर प्रण गर्नुपर्छ। मर्छौँ हामी एक दिन। जीवन त सधैँ एकनास रहँदैन। त्यसले गर्दाखेरि महागुरु पनि जानुभयो, तर उहाँले दिनुभएको विचार दर्शनलाई किराँतीहरूले अथवा त्यसलाई सत्य कुरालाई चाहिँ अवलम्ब गर्ने सम्पूर्ण मानव जातिले अवलम्ब गरेर गयौँ भनेदेखि प्रत्येक मानिसले प्रत्येक मान्छेलाई सम्मान गर्ने व्यवहार गऱ्यौँ भने विश्व शान्ति र मानव एकता संसारमा कुनै दिन भएर छाड्छ।
र महत्त्वपूर्ण विचार राखिदिनको निमित्त किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समिति उपाध्यक्ष श्री हरि चोङबाङज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
माङ्गे सेवाहरू, नेपाल देशका राष्ट्रिय विभूति, 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द 131औं जन्म जयन्ती समारोहका सभाध्यक्षज्यू र यसै समारोहका प्रमुख अतिथि सहायक प्राचार्य सुजन फागुज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यसै कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धर्मावलम्बी दाजुभाइ तथा महिला दिदीबहिनीहरू, समयले फड्को मारिसकेको छ। अब धर्मको विषयमा, महागुरुको देनको विषयमा, महागुरुले दिनुभएको विचार दर्शनको विषयमा व्याख्या गरेर यहाँहरूलाई उहाँले संसारलाई के भन्न खोज्नु भएको थियो, के दिन खोज्नु भएको थियो भन्ने सवालमा व्याख्या गरेर लाँदाखेरि समय अभाव भएकोले म संक्षिप्तमा उहाँले गर्नुभएको कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। वास्तव सक्दैन र प्रकृतिमाथि संरक्षण पनि हुन सक्दैन। त्यसैले गर्दाखेरि अब यस्तो लडाइँ झगडाहरू नगर्ने भनेर राष्ट्रसङ्घ गठन गर्यो। तर महागुरुको वचनहरू पालना भए तापनि कार्यान्वयन हुन सकेन। हामी किराँती समाजले त झन् अझै बुझ्नै सकेनौँ। त्यति बेला तत्कालीन समयमा किराँती समाज त एक त राज्य पक्षको उपेक्षाले गर्दा, एक त विसङ्गतिको दलदलमा फसेको हुँदा दुर्व्यसनी चिज मादक पदार्थको सेवन गरेर लट्ठ परेर आफ्नो जीवन के हो, जगत के हो भन्ने कुराको त पराइराखौँ, अलिकति पनि सचेत हुने अवस्थासम्म पनि थिएन। हामीले भन्छौँ यसको चाहिँ के अरे तपाईँको प्रचार र यसको चाहिँ मानव सभ्यता र यसको चाहिँ के अरे यो धर्मको चाहिँ व्यापकता संसारमा फैलिएका कुराहरू ऐतिहासिक रूपमा तपाईँहरूलाई म जानकारी गराउँथेँ। तर अब समय छैन त्यो कुरालाई, अब 1.5-2 घन्टा टाइम लाग्छ। कुनै दिन तपाईँहरूलाई त्यो कुरा पनि म याद गराउने बाचा गर्थेँ। अब हामी थोरै भए पनि, सानो भए पनि हाम्रो लोभ, क्रोध, अहङ्कार, ईर्ष्या, यो कुरो चाहिँ हाम्रा जीवनका शत्रुहरू हुन्। यो शत्रुहरूलाई पर पन्स्याएर परोपकारको निम्ति, हितको निम्ति, मानव जीवन त आज छ, भोलि त एक दिन त हामी जान्छौँ। त्यो जाउन्जेलसम्म म राम्रो काम गरेर, परोपकारको निम्ति गरेर, सबैको हितको निम्ति एउटा मानवीय चाहिँ स्वभाव स्थापित गरेर त्यो कर्म गरेर मर्छु भनेर प्रण गर्नुपर्छ। मर्छौँ हामी एक दिन। जीवन त सधैँ एकनास रहँदैन। त्यसले गर्दाखेरि महागुरु पनि जानुभयो, तर उहाँले दिनुभएको विचार दर्शनलाई किराँतीहरूले अथवा त्यसलाई सत्य कुरालाई चाहिँ अवलम्ब गर्ने सम्पूर्ण मानव जातिले अवलम्ब गरेर गयौँ भनेदेखि प्रत्येक मानिसले प्रत्येक मान्छेलाई सम्मान गर्ने व्यवहार गर्यौँ भने विश्व शान्ति र मानव एकता संसारमा कुनै दिन भएर छाड्छ भन्ने कुरा यहाँहरूमा राख्दै अब यो समयले डाँडा काटेकोले गर्दाखेरि फेरि पनि तपाईँहरूसँग भेटेर कुनै समयमा कुरा गरौँला भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। आशीर्वाद।
धन्यवाद आमिन सेवारो। श्रद्धेय गुरु हरि चोङ्बाङज्यू, उहाँले मानव जीवन र भौतिक विज्ञानको अन्तर्सम्बन्धलाई विस्तृत रूपमा विश्लेषण गरेर हामीलाई धेरै ज्ञानका कुराहरू प्रदान गर्नुभएको छ। अब हामी आजको यस कार्यक्रममा केलाङ प्रस्तुत गरेर एउटा रमाइलो अनुभूति।